हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशाका साथ धेरै समय पछाडि आज मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। भिडियो के भन्नु है, मैले चाहिँ आँपको अचारको रेसिपी लिएको छु। अनि मैले त्यो घरमा अब हुन्छ नि आफ्नो तरिकाले बनाएको रेसिपी आज लगाइदिउँ न त भनेर है, धेरै भएको थियो नलगाएको पनि, अनि भिडियो नबनाएको पनि धेरै भएको थियो। अनि त्यो आँपको अचारको रेसिपी लिएको छु साथीहरू। हजुरहरू कसरी लाउनुहुन्छ? अनि सिजन पनि सकिन लागिसक्यो क्या, अब त आँप पाक्न थालिसक्यो नि त, अनि सिजन पनि सकिन लागिसक्यो। अब मैले चाहिँ लाएँ, अब तपाईँहरूले लाउनु भयो कि भएन है, लाउनु भएको छैन भने अझै एक दुई दिन त बाँकी नै छ, लाउनु होला। अनि यसरी नै लाएर खानु होला, मिठो हुन्छ अनि रहन्छ, राम्ररी रहन्छ है। ल साथी,
अचार लाउनको लागि मैले चाहिँ टुक्रा टुक्रा पारेर यत्तिको बनाइसकेँ। एक दाना आँपलाई 4 टुक्रा पारेर यत्तिको बनाइसकेको छु। अब यसलाई चाहिँ नुन बेसार मोलेर म रातभरि राख्नेछु अनि भोलि घाममा सुकाइदिनेछु। अब यसरी नुन बेसार मोलेर यसलाई रातभरि राख्नुपर्ने हुन्छ छोपेर, मजाले मोलेर। 10 केजी आँपै यति चाहिँ।
आँपको अचार चाहिँ 2 दिन भइसक्यो, यो 2 रात भइसक्यो मैले भिजाएर राखेको, नुनमा डुबाएर राखेको, यत्तिको भइसक्यो है। पानी चाहिँ अब कस्तो परेको छ देख्न सक्नुहुन्छ। आँपको अचार सुकाउने खालकै दिन भयो साथीहरू, मेरो 2 रात भइसक्यो, बिग्रिन त बिग्रिँदैन नि, पानीमा डुबाएर राखिराखेको छु। पानी यस्तो परिदियो है, नुनमा डुबाएर आँप राखेको छु। हिजो पनि त्यस्तै भयो दिन, आज पनि त्यस्तै भयो। म अभागीलाई खोइ के भन्ने पारा भएको छ। पानी पऱ्यो हाम्रो विराटनगरमा चाहिँ देख्न सक्नुहुन्छ है। शीतल भयो, केही दिनलाई राहत मिल्ने भयो।
ल यत्तिको घाम लाग्न सफल भएको छ बिहान त्यत्रो पानी परेर। अनि मैले चाहिँ आँपको अब चाना सुकाउनु पर्ने हुन्छ है। आँपको चाना म चाहिँ सुकाउन थाल्छु अब यत्तिको घाम भए पनि भरे भरे दिउँसो लाग्छ भन्ने आशाका साथ। अब यो कहिले सुक्छ थाहा छैन, आजै पनि सुक्न सक्छ, भोलि नै पनि सुक्न सक्छ। यसको टुङ्गो छैन, यसको बोक्रा चाहिँ यत्तिको भएको छ क्या। 2 रात मैले नुनमा हालेर यसरी गलाएर राखेँ नि त, अनि यत्तिको भएको छ यसको।
ल 10 केजी आँपको टुक्रा पारेर यति भयो। अब यिनीहरूलाई चाहिँ घाममा 2 दिन लाग्छ होला सायद आज र भोलि सुक्नको लागि है। त्यहाँदेखि कसरी लगाएको छु मैले सुरुदेखि तपाईँहरूलाई लाएर देखाउने छु। अनि तपाईँहरूले कसरी लाउनुहुन्छ सिजनको आँप सबैजनाले लगाइसक्नुभयो होला है। मैले चाहिँ भर्खर लगाउँदैछु, मेरो छुट्टी यतिखेरै भयो नि त, मैले फुर्सद यतिखेरै पाएँ, अनि त्यहाँबाट लगाउँछु भनेर अनि 10 केजी आँप बजारबाट अस्ति 5 केजी लाएँ, अहिले 10 केजी 15 केजी आँपको अचार लगाउँदैछु है। यति आँपको सुकुटी छ, 10 केजी आँप हो यो चाहिँ। यति सुकुटीको लागि यो मुङ्ग्रेलो कालो जिरा, यो सुप होइन, यो मेथी, यो यहाँ चाहिँ के छ भने ज्वानो जिरा, ज्वानो प्लस जिरा एकै ठाउँ मैले भुटेको छु। अनि काश्मिरी मिर्ची होइन, अनि यो धनियाँ, अनि त्यहाँबाट यो चाहिँ छ तोरी, अनि यति मरमसला लाएर नुन स्वाद अनुसारको हुन्छ, अनि बेसार पनि आफ्नो अनुसारकै हुन्छ नुन र बेसार चाहिँ। अनि यति मरमसला चाहिन्छ है यति आँपको लागि। अब यो चाहिँ मैले रेडी पारेर मात्र हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ यो भुटेको मैले तपाईँहरूलाई देखाइनँ, किनकि यो रातो रातो पारेर भुट्ने हो। मेरो चाहिँ एउटा हातले भुट्ने कि गर्ने, यहाँ हात पोलिहाल्यो, यहाँ यस्तो डामिहाल्यो, अनि त्यहाँबाट मैले क्यामेरा समाएर बस्न चाहिँ भ्याइनँ क्या। अनि मैले अब आँपको अचार अस्ति चाहिँ एक लट चाहिँ मैले लाउन पाइनँ, त्यत्तिकै मम्मीले लाउनु भएको छ। अहिले यो चाहिँ मैले लाउँदैछु है, भोलि बट्टामा लगाएर पनि देखाउने छु तपाईँहरूलाई। अघि भुटेको मसलाहरू सबै पिनेर यस्तो बनाएँ। यत्तिको खस्रो खस्रो चाहिँ पार्नुपर्ने हुन्छ है, यत्तिको चाहिँ खस्रो खस्रो चाहिन्छ। सबै एकै ठाउँ राखेँ मैले चाहिँ, अघि देखाएको जति सबै पेस्ट बनाएर एकै ठाउँ राखेँ। अब यिनीहरूलाई चाहिँ यति मसला त त्यतिलाई चाहिन्छ नि, अनि त्यही भएर मैले चाहिँ एकै ठाउँ राखेको, नत्र भए छुट्टा छुट्टै गर्न पनि सक्नुहुन्छ तपाईँहरूले है। मैले चाहिँ यति मसला चाहिन्छ भनेरै राखेको हो है। अब मोलेर म तपाईँहरूलाई देखाउने छु कस्तो भयो, म बट्टामै लगाएर पनि देखाउने छु है। तोरीको तेल, घरकै तोरीको तेल तातेर यो तात्छ, अनि त्यहाँबाट यो मजाले नभुटेको थियो मसलाहरू भने चाहिँ, यो मसलाहरू मजाले नभुटेको थियो भने चाहिँ मजाले तेलमा पकाउनु पर्ने हुन्थ्यो। मैले चाहिँ मजाले रातो रातो हुने गरी भुटेको छु, भुटेको चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ होइन। अनि त्यहाँबाट भुटेको छु। अब त्यो तेल तात्छ, अनि तेल तातेर चाहिँ मजाले तातिसकेको छ है। यो तेलमा चाहिँ अब यो तेललाई चाहिँ एकछिन सेलाउन दिने, अनि सेलाएर मात्रै यो मसलाहरू मोल्ने छु। यो मसला यो मोल्ने छु है। मसला यहाँ रेडी छ। अनि त्यहाँबाट यो चाहिँ त्यो तेल र मोलेर राख्ने छु, भोलि मात्रै अचार लाउने छु। मसला चाहिँ रेडी भइसकेको छ है। यत्तिको मसला चाहिँ बनाउनु पर्ने हुन्छ। काश्मिरी मिर्च लगाएँ मैले यसमा, अनि त्यहाँबाट अनि धुलो खोर्सानी, हामी चाहिँ अकबरी खोर्सानीकै धुलो लगाएँ, त्यही थियो। अब यो सेलाउँछ पुरै, अनि मात्रै अचार मोल्ने छु म। तेलमा यहाँ अघि बनाएको मसलाहरू सबै एड गरिसकेँ मैले। अब यसलाई चाहिँ म मोल्ने छु है। अनि यसलाई मोलेर अनि यो माथि अचार मोल्ने छु। अनि मोलेर एक रात चाहिँ म अचार यत्तिकै भाँडामै राखिदिन्छु, अनि भोलि मात्रै बट्टामा प्याक गर्नेछु। अहिलेको मसलामा यति यसरी मोलेर मैले चाहिँ अचार चाहिँ रेडी बनाइसकेको छु। अब यसलाई चाहिँ म भोलि मात्रै बट्टामा एड गर्नेछु, बट्टामा राख्नेछु। अचार चाहिँ यस्तो भइसक्यो, हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। अब पछि कस्तो हुन्छ, त्यो धेरै रहन्छ, किनभने दुई घाम मैले सुकाएको छु। यो चाहिँ एक वर्षै राखेर खान्छु भन्दा पनि मजाले हुन्छ यो चाहिँ। अब तेल चाहिँ कम कम नै लगाएको छु मैले। मसलाहरू मोलेर यत्तिको भयो है। ल, हिजोको आँपको अचार चाहिँ रेडी भइसकेको छ है। 1 2 3 4 5 6वटा रेडी भइसकेको छ। यति भयो। यत्रो ठुलो घ्याम्पेमा पनि लगाएँ मैले, बट्टा नभएर। बट्टा खोज्दा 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 यस्तैमा लगाएँ। हेर्दा चाहिँ यस्तो देखिएको छ, तर भिडियोमा चाहिँ यस्तो देखिएको छ, तर हेर्दा चाहिँ राम्रो कलर पनि आएको छ, राम्रो भएको छ। यति भयो मेरो अचार। यो वर्षको अचार मेरो है, 15 केजी आँपको अचार यति। ल समाप्त, बाई बाई। सबैजनाले यसरी नै लाउनु, सजिलो तरिकाले लाउन सक्नुहुन्छ। अनि बाई बाई एभ्री वान।